उहाँको निधन भयो। निधन पनि एकदमै छोटो समयमा भएको रहेछ। तपाईँले हेर्नुभयो,
3 गते अस्पताल लगेको रहेछ, वीर अस्पताल।
अस्पताल 9:45मा अस्पताल लगेको, 10:45 को लगभगमा चाहिँ उहाँको चाहिँ छोटो समयमै लाँदा लाँदै बाटोमा है मृत्यु भएको भन्ने कुरा आएको छ समाचारमा होइन। आँखाको लागि मान्छे मार्नु आवश्यकै छैन, आँखा त दान गर्छ मान्छेले अहिले होइन।
छैन, दान गर्छ।
त्यो मान्छेको हत्या, त्यो सामान्य त्यो कोरोना त्यो आँखाको झिल्लीको लागि, कोर्नियाको लागि चाहिँ मान्छे मार्ने भन्ने कुरा पनि होइन। यहाँ गलामा पनि त्यही पिप जम्या हो, फोका आएको कारण पनि त्यही पिपले नै गर्दा हो होइन। काटेको, चक्कुले काटेको त थाहा हुन्छ नि त, तर चक्कुले काटेको त्यहाँ केही पनि छैन।
यो वीर हस्पिटलले चाहिँ नि धेरै पेसेन्टहरूको चाहिँ नि यस्तै गरी गरी है अपरेसन गरी गरी कसैको किडनी झिकेछ, कसैको आँखा झिकेछ, यस्तो चाहिँ नि धेरै भइसक्यो है।
उहाँले त्यो जेलबाट नै तपाईँको परिवारका सदस्यले जानकारी गराइसकेका छ, गाह्रो भएको छ तुरुन्त आउँ, जानकारी पनि गराइसकेका छ होइन। यदि त्यस्तो हत्या नै गरिन्थ्यो भने त किन जानकारी गराइन्थ्यो, गुपचुप राखिन्थ्यो होइन।
6 मन्थदेखि कन्ट्याक्ट लेस भइसक्नु भएको थियो।
र कोरोनाको शङ्का त हामीले उहाँलाई गर्नुपर्छ र चाँडो उहाँको मृत्यु भयो। यसको कारण यो, यसबाट हामीले के बुझ्नुपर्छ भन्दा हामीले हेरचेक्लाई गर्ने हो भने कोरोनाले के गर्दो रहेछ, ज्यानै होइन।
ज्यानै लिन्छ।
जस्तै हार्ट एट्याक भएर मान्छे तुरुन्तै मर्छ नि भनेपछि 1-2 घन्टाको हाराहारीमा त्यस्ता घटना भएका छन् है। 1-2 घन्टाको एकजना यहीँ उसमै अलिकति अस्पताल लान ढिलो गरेको कारणले गर्दाखेरि परिवारका धेरै मान्छे 2-3 जना सदस्य एकैचोटिको मृत्यु भएको घटना छ यहीँ।
गोपाल ढकालजी, स्वागत छ यहाँ।
हजुर धन्यवाद, एकदमै ठिक छ।
आरामै हुनुहुन्छ? अब समाजमा घटेका घटनालाई नजिकबाट यहाँले निहालिरहनु भएको हुन्छ। ती समाजमा घटेका घटना के कारणले भयो, यसलाई कसरी रोक्न सकिन्छ भनेर आवाज बुलन्द पार्दै आइरहनु भएको छ। हिजो मात्रैको जुन घटना वीर अस्पतालमा घटेको छ, जुन किसिमले वीर अस्पतालले आँखा, किडनी लगायतका अङ्गहरू चाहिँ गायब पार्यो भनेर जुन रामलखन जसवालको जुन मृत्यु भइसकेको अवस्था छ, हत्या पनि भनिएको अवस्थामा चाहिँ यतिखेर उहाँकै छोरीले जुन किसिमको अभिव्यक्ति दिएपछि सामाजिक सञ्जाल तातेको छ, आम सर्वसाधारणमा एउटा भयको वातावरण भएको छ। मुलुककै जेठो अस्पताल वीर अस्पतालबाट नै यस्तो अङ्ग तस्करी हुन्छ, मानव अङ्ग तस्करी हुन्छ भन्नेमा आम सर्वसाधारणहरूले विभिन्न क्रिया प्रतिक्रियाहरू जनाइरहेको अवस्थामा चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ यो घटनालाई?
पक्कै पनि एकदमै दुःखद कुरा हो। अलिकति पहिलेदेखि नै कोरोना पछाडि अङ्ग तस्कर हुन्छ होइन, अङ्ग तस्करीकै लागि मान्छे मारेको भन्ने एक किसिमको अफवाह फैलाइरहेको अवस्थामा हिजो विशेष गरी युट्युब च्यानल, सोसियल मिडिया, केही अनलाइन र केही टेलिभिजनहरूले त्यस्तै प्रकृतिका समाचारहरू, सनसनीपूर्ण समाचारहरू सम्प्रेषण गरियो। त्यसले पक्कै पनि समाजमा राम्रो सन्देश गएन। पहिले अफवाह बढाइरहेका मान्छेहरूलाई थप यसले प्रेरणा चाहिँ बढाएर गयो होइन। यो पक्कै पनि यसले त राम्रो त पक्कै पनि गर्दैन भन्ने कुरा आयो। अब घटना घट्यो, दुःखद घटना हो, मृत्यु भयो। मृत्यु भइसकेपछि परिवारका सदस्यहरूलाई पक्कै पनि चोट लाग्छ, त्यसमा दुई मत भएन। अब छोरीको कुराहरू, बिलौनाहरू हामीले सुन्यौँ होइन, परिवारका सदस्यहरूको। परिवारको मनोविज्ञान चाहिँ के रहेछ भन्दाखेरि मेरो बुवालाई पहिले पनि फसाएको हो, त्यसमा बुबाको कुनै पनि दोष छैन, अहिले पनि बुबाको हत्या नै गरेको हो भन्ने किसिमको मनोविज्ञानले उनीहरूमा डेरा जमायो है। उनीहरूले बुबाले कुनै पनि अपराध नगर्दा नगर्दै जेल बस्नु पर्यो भन्ने खालको त्यो एउटा एक किसिमको त्यो साइकोलोजीले काम गरेको रहेछ होइन। त्यही साइकोलोजी अनि पक्कै पनि बुवालाई हत्या नै गरेको हुनुपर्छ भन्ने उहाँको जुन धारणा रह्यो होइन। अब त्यसरी पनि अब परिवारका सदस्यले सोच्न सक्छ, नसोच्ने भन्ने होइन। तर परिवारकै सदस्यका कुरालाई लिएर मिडियाले एकतर्फी रूपमा समाचारहरू सम्प्रेषण गर्नु, त्यसमा पनि अफवाह फैलिने गरी एउटा ज्येष्ठ पुरानो होइन, नेपालकै जेठो एउटा सरकारी हस्पिटलको बदनाम हुने गरी, हामी चाहिँ गरिबको अस्पताल भन्छौँ होइन, त्यसलाई अलिकति बदनाम गर्ने गरी यसरी सनसनीपूर्ण समाचार आउनु चाहिँ वास्तवमा राम्रो होइन। र यो देखिसकेपछि चाहिँ मलाई के लाग्यो भन्दाखेरि यो सोसियल मिडिया युट्युबको कारणले गर्दा भोलि ठुलो दङ्गा पो आउने हो कि होइन, जातीय दङ्गा होइन। त्यहाँ पनि मैले देखेँ, त्यहाँ अभियन्ताहरू भन्नेले चाहिँ म अस्पतालै जलाउँछु, म सिँगै म एक्लै हाल्छु गर्छु, म मार्न तयार छु, मर्न तयार छु भनेर एकदमै जङ्गीको होइन त्यस्तो अभिव्यक्तिहरू आए होइन, हामीले हेऱ्यौँ होइन।
अब त्यस्ता कुरालाई युट्युबले त प्रसारण गर्यो गर्यो कि टेलिभिजनहरूले पनि त्यस्ता अभिव्यक्तिहरूलाई चाहिँ प्रसारण गर्यो। त्यो एकदमै दुःखपूर्ण र खेदपूर्ण नै हो मेरो तर्फबाट है।
अब जहाँसम्म यो मानव अङ्ग तस्करीको कुरा उठिरहेको छ नि यतिखेर, कोरोनाको नाममा चाहिँ मानव अङ्ग तस्करी हुन्छ, किडनी झिकिन्छ, आँखा झिकिन्छ लगायत संवेदनशील अङ्गहरू झिकिन्छ भनेर केही व्यक्तिले अभिव्यक्ति दिएर पक्राउ पनि परिसकेको अवस्था छ।
अब हो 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 एकदमै त्यही त, अफवाह फैलाउने मान्छेहरू यस्तो अवस्थामा एकदमै जुर्मुराउँछन् र हामी राम्रा कुराहरूभन्दा अफवाहको पछि बढी लाग्छौँ कि। अब धेरैमा अहिले राज्यले हात कसरी धुने भन्ने लगायतका, मास्क किन लगाउने भन्ने लगायतका कुराहरू सन्देशहरू सम्प्रेषण गरेको छ खर्च गरेर, त्यो सबैलाई थाहा नहुन सक्छ, अझै पनि सबैमा त्यो चेत छैन। तर यस्ता कुराहरू चाहिँ सबैको मनमा यस्ता अफवाहका कुराहरू चाहिँ सबैले बुझिसकेका छन्। त्यही भएर अफवाह चाँडो फैलिन्छ होइन। अब यो पनि एक किसिमको अफवाह हो। किन अफवाह हो भन्दाखेरि उहाँको निधन भयो, निधन पनि एकदमै छोटो समयमा भएको रहेछ। तपाईँले हेर्नुभयो,
3 गते अस्पताल लगेको रहेछ, वीर अस्पताल।
अस्पताल 9:45मा अस्पताल लगेको, 10:45 को लगभगमा चाहिँ उहाँको चाहिँ छोटो समयमै लाँदा लाँदै बाटोमा है मृत्यु भएको भन्ने कुरा आएको छ समाचारमा होइन। जस्तो 9:45 श्वास प्रश्वासको समस्या भएपछि त्यहीँ कारागारभित्रको अस्पतालमा लगियो। त्यस पछाडि त्यहाँबाट रिफर गर्ने भनेर चाहिँ उहाँलाई चाहिँ 10:45 बजे चाहिँ अस्पताल पुर्याउँदा नपुर्याउँदै उहाँको मृत्यु भएर 10:45मा बिरामीको मृत्यु भएको सूचना समेत उसले के गरिसक्यो, जानकारी गराइसक्यो। भनेपछि बाटैमा उहाँको मृत्यु भएको भन्ने कुरा आएको छ होइन अस्पतालको तर्फबाट। उताबाट आउँदा सधैँ नै मान्छे आएको भन्ने कुरा पनि आएको छ होइन, फुटेजका कुराहरू गरिराख्नु भएको छ उहाँले। र अर्को कुरा के देखिन्छ भन्दाखेरि उहाँमा क्रोनिक समस्या, पार्किन्सनको समस्या लामो समयदेखि उहाँ समस्यामा हुनुहुँदो रहेछ। 7 वर्ष, 7-8 वर्ष भएछ उहाँ जेल बसेको र 22 गते छुट्ने भन्ने कुरा पनि होइन रहेछ कि, अफवाह हो त्यो है एकदमै।
त्यो पनि अफवाह रहेछ।
किनभने उहाँ त ज्यान मुद्दा हो,
ज्यान मुद्दा कर्तव्य।
जन्मकैद हो होइन। अब अझै 11 वर्ष चाहिँ उहाँको कैद सजाय भुक्तानी गर्नै बाँकी थियो, तपाईँको 22 गते छुट्ने भन्ने पनि होइन। अनि अर्को कुरा अब त्यो जुन मै विशेष गरी उहाँकी छोरी, उहाँ त नर्सिङ पढिरहेको भन्ने हुँदो रहेछ, उहाँलाई सामान्य नलेज चाहिँ हुनुपर्थ्यो कि। जस्तो आँखा, त्यहाँ दुईवटा कुरा परेको छ, एउटा आँखा झिक्यो, एउटा किडनी झिकेको हुनुपर्छ भन्ने कुरा एउटा हावामा त्यो एउटा हुइम आयो अथवा त्यो एउटा अफवाह आयो, छोरीले भन्नुभयो।
उहाँको छोरीले भन्नुभएको छ त्यो।
र छोरीको पनि दुई तिनवटा कुरा छ कि, म उहाँले भनेकै कुरालाई तपाईँ भिडियोमै हेरेर भनेका कुरा तपाईँलाई रिभ्यू गरौँ। एक कहिले उहाँ त्यहीँबाट मारेर ल्याएको भन्नुहुन्छ, कहिले यहाँ ल्याइसकेपछि अङ्ग झिको भनेर भन्नुहुन्छ। मारेर ल्याएपछि त अङ्ग झिकिँदैन होइन, बुझ्नुभयो है मैले कुरा।
झिकिँदैन।
आँखा चाहिँ झिकिन्छ है, आँखा चाहिँ मरेपछि तपाईँको 6 देखि 8 घन्टाभित्रमा चाहिँ झिक्न सकिन्छ होइन। तर शरीरका अघि अङ्गहरू चाहिँ मान्छे मरिसकेपछि झिक्न सकिँदैन, एक नम्बर।
यो किडनीको कुरा आयो नि, त्यो सम्भव छैन।
मरेपछि सकिँदै सकिँदैन। यदि त्यहाँबाट मारेर ल्याएको भने त्यहाँ अस्पतालमा ल्याएर झिक्ने कुरा पनि होइन। आँखा झिक्ने पनि यो डल्लै झिक्ने होइन है, हामीले नबुझ्ने भ्रम हो।
होइन।
आँखा झिक्ने भनेको यो पुरै झिङ्गै काटेर होइन, हामीले खसी काटेर आँखा झिके जस्तो झिक्ने नै होइन है। आँखाको कोर्निया भन्छौँ हामी, यहाँ अगाडि हुन्छ झिल्ली, त्यो झिकेको मान्छेले नै थाहा पाउँदैन, थाहा नै हुँदैन, कुनै दागै केही हुँदैन है।
थाहा हुँदैन।
त्यो भएर आँखा झिकेको भन्ने कुरा पनि होइन।
ए त्यो भिडियोमा त देखियो आँखा अलिकति त्यो लतपत भएको सुन्निएको।
सुन्निएको
अस्पतालले त विज्ञप्ति पनि जारी गर्यो यो चाहिँ फ्रिजमा नराखेको कारण।
एकदमै एकदमै त्यो कारण यो भनेर एकदमै एकदमै अस्पतालले भनिसकेको छ। अब 3-4 दिन भयो, 3-4 दिन भएपछि गर्मी छ, छालाहरू के अरे मासु नै के हुन्छ पकपक निस्किन्छ, फोकाहरू आउँछन् होइन, पिप जस्तो भनौँ न, पिप हाम्रो शरीरमा पिप हुँदा पनि त पिप र सेतो र रातो जस्तो रगत जस्तो त बाहिर निस्किन्छ नि। उहाँको शरीर
पोस्टमार्टम गर्ने विज्ञ डाक्टरहरूले पनि त्यो भनिसकेको अवस्था छ।
भनिसकेको छ। फेरि अब पोस्टमार्टम गर्न पनि हिजो लगेको आइसक्यो होला सायद होइन।
अनि अन्य लासहरूको केसमा चाहिँ
केसमा पनि अब त्यो शून्य उहाँको मासु शून्य, आँखा सबैभन्दा छिटो आँखा, अनि किराहरू फट्याङ्ग्राहरू मुसाहरूले पनि बढी चाँडो एट्याक चाहिँ आँखामा गर्छन्। त्यहाँ त्यस्तै सरकारी स्कुल फोहोर एकदमै किरै पर्छ, फोहोर एकदमै गनाएको भन्ने कुरा आइसकेको छ।
3-4 दिनपछि त किरै पर्ने रहेछ नि।
त्यहाँको अभियन्ताहरूले पनि हेर्न जाँदा गनाएको भन्ने कुराहरू आइरहेछ। त्यही भएर उहाँको यो शून्य होइन, पिप भयो आँखा, यहाँ गलामा पनि त्यही पिप जम्या हो, फोका आएको कारण पनि त्यही पिपले नै गर्दा हो होइन। काटेको चक्कुले काटेको त थाहा हुन्छ नि त, तर चक्कुले काटेको त्यहाँ केही पनि छैन, शून्य र फुलेर पिप आएको कुरा देखिन्छ।
छैन।
त्यो लास त्यो सब हेर्दाखेरि स्पष्ट रूपमा त्यस्तो देखिन्छ, त्यो काटेको भन्ने कुरा केही पनि छैन होइन। अब अर्को कुरा आँखाको कुरा मैले गरेँ, आँखाको लागि मान्छे मार्नु आवश्यकै छैन, आँखा त दान गर्छ मान्छेले अहिले होइन।
छैन, दान गर्छ।
त्यो मान्छेको त्यो सामान्य त्यो कोरोना त्यो आँखाको झिल्लीको लागि कोर्नियाको लागि चाहिँ मान्छे मार्ने भन्ने कुरा पनि होइन। त्यही भएर उहाँको छोरीले 25 लाखको लागि मान्छे मारिराखेछ त्यहाँबाट त्यो कैद के अरे हिरास के अरे जेलबाट ल्याएर भन्ने कुरा पनि एकतर्फ गरिराख्नु भएको छ। अर्कोतर्फ होइन यहीँ मारेको भन्नुहुन्छ, कहिले उहीँ मारेर ल्याएको भन्नुहुन्छ होइन। उहाँको अभिव्यक्ति कहिले सपनामा आएर चाहिँ मलाई मार्यो नानी भनेर भन्यो, विक्षिप्त देखिनुहुन्छ क्या उहाँ, स्वाभाविक हो।
विक्षिप्त अवस्थामा पक्कै पनि।
किनभने आफन्त मर्दा बुबा मर्दाखेरि चाहिँ पक्कै पनि विक्षिप्तता हुन्छ, उहाँमा चाहिँ त्यो विक्षिप्तताले ती कुराहरू बोलेको छ होइन। तर ती कुरालाई चाहिँ पत्याएर मान्छेले एकतर्फी, अब त्यहाँ मेडिकल साइन्सको मान्छे एउटा मेडिकल डक्टरलाई लिएर उहाँको इन्टरभ्यू लिएको भए वास्तविकता के हो भन्ने कुरा सजिलैसँग थाहा भइहाल्थ्यो कि त्यो काटेको पनि छैन, काट्दाखेरि त चोट हुन्छ नि। अब किडनी त यहाँ घाँटीबाट झिक्ने होइन होइन, यहाँ तल काटेकै छैन, हेर्नुभयो होला उहाँले होइन। त्यो भएर किडनी झिक्यो, आँखा झिक्यो होइन, 25 लाखको लागि मान्छे मार्यो भन्नु यी एकदमै के हो त, यो अफवाह हो। र यो अफवाहलाई सोसियल मिडियाले विशेष गरी युट्युबले हिजो साथ दिए, यो एकदमै दुःखद कुरा हो भनेर मैले भने। र अर्को कुरा यो अफवाह, अनि त्यहाँ चाहिँ हामी केही अभियन्ता नै गए सुरुमा। अब अभियन्तालाई त एउटा सनसनीपूर्ण कन्टेन्ट चाहिएको छ कि, जसरी युट्युबलाई सनसनीपूर्ण कन्टेन्ट चाहिएको छ त्यस्तै अभियन्ताहरूलाई पनि झन् बढी चाहिएको छ होइन।
अभियन्तालाई झन् बढी चाहियो।
त्यही भएर त्यस्ता सनसनीपूर्ण कुरालाई चाहिँ एकतर्फी रूपमा चाहिँ सनसनीपूर्ण बनाए होइन। एउटा चाहिँ अस्पतालको नाम प्रतिष्ठा होइन, अब त्यहाँ चाहिँ डक्टरलाई मार्छु, अब यत्रो काम एउटा डक्टरले गर्ने होइन नि त। के बुझ्नु पर्यो भन्दाखेरि अङ्ग झिक्ने भन्ने कुरा चाहिँ तपाईँको त्यो मोबाइलको ब्याट्री चेन्ज गरे जस्तो, सिम कार्ड चेन्ज गरे जस्तो, मेमोरी कार्ड चेन्ज गरे जस्तो होइन, कुखुराको मासु चाहिँ फ्रिजमा राखे जस्तो राख्ने कुरा हुँदै होइन।
के हो यो? अहिले त उठिरहेको छ यो अङ्ग तस्करी हुन्छ कोरोनाको नाममा भन्ने एक टोली पनि छुट्टै छन्, आन्दोलनकै घोषणा पनि गरे होइन।
हो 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 एकदमै एकदमै
के छ अलिकति वास्तविकता दर्शकहरूलाई बताइदिनु
त्यो अफवाह फैलाउने मान्छे हुन् होइन। त्यसरी अङ्ग तस्करी गर्ने भन्ने एउटा त के बुझ्नु पऱ्यो भने आँखाको त ब्याङ्क नै हुन्छ, I bank छ होइन, तिलगङ्गामा छ।
यो भ्रम अलिकति चिरिदिनु न।
त्यसको अघि पनि मैले भने ढिक्कै आँखा झिक्ने होइन होइन, त्यो कोर्निया भन्ने पार्ट हुन्छ, त्यो झिक्ने हो। त्यो झिक्दा शरीरमा केही पनि त्यस्तो देखिँदैन, चोटपटक पनि लाग्दैन होइन, त्यो कसैले थाहा पाउँदैन एक नम्बरमा होइन। अर्को मान्छे मरिसकेपछि तपाईँले देख्नु भएको छ नि, बिहोस बनाएर झिक्छ के, मारेर झिक्दैन नि। तपाईँ फिल्महरूमा अङ्ग चाहिँ तपाईँको किडनी झिक्यो भने फिल्महरू हेर्नुहुन्छ नि त, त्यो मान्छे हत्या गरेर त झिक्दैन, बिहोस बनाएर झिक्ला होइन। झिकिसकेपछि त राख्ने ठाउँ हुनु पऱ्यो होइन, त्यो त पोलिथिनमा बोकेर हिँड्ने कुरा होइन, रत्न पार्कमा बेच्दै हिँड्ने कुरा पनि होइन।
होइन।
र त्यो चेन्ज गर्नुभन्दा अगाडि मेडिकल टेस्ट गर्नुपर्छ, लिने दिनेको मिल्नुपर्छ, नमिल्न सक्छ। जस्तै प्रधानमन्त्रीकै केस हामी सबैलाई थाहा छ नि, प्रधानमन्त्रीलाई धेरै चाहिँ किडनी दिने खोजे तर कसैको मिलेन, परिवारको मात्रै मिल्यो।
हो
अनि उतिर दुइटैलाई एकैचोटि 4-5 दिन अगाडि के गर्ने, भर्ना गरे। र त्यो चाहिँ अपरेसन पनि के हुन्छ, सँगसँगै हुन्छ, झिकेर यता राख्ने अनि एउटाको अनि पछि हाल्ने भन्ने कुरा पनि हुँदैन।
हो
कुरो बुझ्नु हो नि, शरीरको अङ्ग त के गर्छ, सर्टेन समय पछाडि मर्छ होइन, त्यसको पनि अङ्ग अनुसारको चाहिँ समय हुन्छ क्या प्रत्यारोपण गर्ने। जस्तो आँखाको हप्ता दिनसम्म होइन, ब्लडको पनि महिना दिन छ नि ड्युरेसन हुन्छ, त्यसको लागि पनि राख्ने ठाउँ हुनु पर्यो होइन। अब तपाईँको वीर अस्पतालले त किडनी ट्रान्सप्लान्ट पनि गर्दैन, त्यहाँ झिकेर लाने कुरा पनि होइन होइन।
गर्दैन।
भन्ने यावत कुरालाई हेर्दाखेरि चाहिँ त्यो एक किसिमको भ्रम भयो। अब उहाँ अलिकति विक्षिप्त भएर उहाँ तपाईँ नर्सिङ पढे पनि सामान्य यति कुरा त सबैलाई थाहा हुन्छ कि।
अनि फेरि यो कस्तो पनि भयो, यो तस्करीको अङ्ग तस्करी बेला बखतमा घटनाहरू बाहिर आउँछन्, कति पक्राउ पनि पर्छन्। अनि केही अस्पतालहरूमा पनि यस्ता घटनाहरू आइरहँदाखेरि चाहिँ आम सर्वसाधारणमा यतिखेर भएको वातावरण छ।
एकदमै। अब यो ज्ञान नहुँदाखेरि हो, यो कसरी अङ्ग कसरी ट्रान्सप्लान्ट गरिन्छ भन्ने यावत कुरा त सबैलाई यो विषयमा ज्ञानै छैन नि त, थाहा नै छैन होइन। कुखुराको मासु काटे जस्तो थाहा होला, खसी काटे जस्तो यसरी नै झिक्ने होला, काटेर झिक्ने होला होइन। कहिलेकाहीँ फिल्ममा चाहिँ पुरै काटेको चक्कुले चाहिँ खुकुरीले काटेको बच्चालाई खुकुरीले भिडियोमा पनि आउँछ क्या कहिलेकाहीँ, यसरी बच्चाको चाहिँ भिडियो त्यो एउटा आँखा छोपेर आएर चक्कुले काटेर झिकेर लगेको होइन।
देखाउँछ,
त्यस्ता कुरालाई चाहिँ हामीले के गर्छौँ, हामी चाहिँ त्यसरी पत्याउँ, त्यसरी हेर्छौँ, त्यसरी त काट्ने कुरा त होइन होइन।
फिल्महरूमा पनि देखिन्छ।
यो थाहा नभएर पनि मान्छेमा त्यस्तो भ्रमहरू चाहिँ आएको हो। र तपाईँले देखिसक्नुभयो उता जेलर होइन लक्ष्मीप्रसाद बास्कोटा ले पनि भनिसक्नु भएको छ। र उहाँले पनि अलिकति उहाँले के बुझ्नु भन्नुभयो सुरुमा भन्दा, जब त्यो फोटो आइसकेपछि उहाँ पनि छक्क पर्नुभयो कि मान्छे राम्रै गइरहेको कसरी त्यो फोकाहरू आए। उहाँलाई पनि त्यो मेडिकल यो चाहिँ कारण थाहा भएन कि मरेको 4-5 दिन पछाडि त्यस्तो कुहिन्छ अनि त्यस पछाडि त्यस्तो आएको हो भन्ने कुरा थाहा नपाएपछि उहाँले पनि अचम्म भयो भन्नुभयो। अनि पछि फेरि उहाँले चाहिँ जुन पठाउनु भयो हेर्न त्यहाँबाट होइन, सिपाहीहरूलाई पठाउँदा हेर्दाखेरि चाहिँ त्यो प्रचार भए जस्तो काटेको भन्ने कुरा केही पनि आएन। अब यतातिर हस्पिटलको डाइरेक्टरले सेन्चुरीले त भनिसक्नु भएको छ, यी सबै कुरा के हुन् त अफवाह हुन्, कुनै पनि चोटपटक छैन होइन। आउँदा आउँदै उहाँको मृत्यु भइसकेको। र हामीले यहाँ चाहिँ संवेदनशील के हुनुपर्छ भन्दा जो कोरोना छैन छैन भनेर उफ्रिने मान्छेहरू छन् नि, उहाँको मृत्यु एकदमै छोटो समयमा भयो कि उहाँमा पहिलेदेखि नै समस्या रहेछ होइन।
हो।
त्यो दिन चाहिँ शनिबारको राति 9:45 बजे भनेको छ, उहाँलाई च्यापो, उहाँले त्यो जेलबाट नै तपाईँको परिवारका सदस्यले जानकारी गराइसकेका छ, गाह्रो भएको छ तुरुन्त आउँ, जानकारी पनि गराइसकेका छ होइन। यदि त्यस्तो हत्या नै गरिन्थ्यो भने त किन जानकारी गराइन्थ्यो, गुपचुप राखिन्थ्यो होइन। अनि यदि नै त्यो अङ्गसँग चाहिँ तपाईँको झिकेर त्यहाँ राखेको भए किन त्यसरी व्यवहारिक तरिकाले एउटा शवगृहमा त्यत्तिकै राखिन्थ्यो, त्यो उसको छोरीलाई पनि त्यहाँ जान दिन सकिँदैन, दिँदैन थियो।
अनि त्यहाँ त गएको पनि देखियो, छोएको पनि देखियो होइन, यद्यपि ग्लोभ्सहरू प्रयोग गरिएको थियो।
गरेको देखियो,
फेरि त्यहाँ भिडभाड मिडिया सँगसँगै होइन, कोरोनाको यो सङ्क्रमणको बेलामा
गएको पनि भिडियो गयो, जबरजस्ती गरेर गयो होला नि। अब त्यहाँ त्यस्तै त्यसलाई त उ गरौँ, यदि त्यस्तो मारेर गरेको त एकदमै गोप्य राखिन्थ्यो कि, सेक्युरिटी राखिन्थ्यो, त्यहाँ जानै दिँदैन थियो होइन। कहाँ त्यतिखेर एकदमै लापरवाहीसँग गर्ने थिएन, एकदमै त्यो सबलाई चाहिँ त्यत्तिकै लापरवाहीसँग चाहिँ राखेको देखियो है।
प्रहरीले त्यो गर्ने थिएन।
उहाँले त्यत्तिकै शवगृहमा, किनभने त्यहाँ पहिले राख्ने पनि रहेनछ, राख्नु पऱ्यो भने टिचिङमा पठाइँदो रहेछ पहिले, त्यहाँ चाहिँ केएमसीमा उहाँ त्यहाँ रिफ्रिजरेटर केही पनि रहेनछ, राख्नुपर्छ भनेर अहिले कोरोनाको उसमा त्यत्तिकै लापरवाहसँग उहाँ त्यहाँ शवगृहमा राखियो।
टिचिङ अहिले केएमसी हस्पिटलमा हजुर छैन।
त्यहाँ राख्दाखेरि चाहिँ अब त्यहाँको के छ, टहरा छ विशेष गरी त्यहाँ होइन, तात्छ एकदमै टिन माथिबाट, म पनि त्यहाँ छिरेको छु होइन। अनि त्यत्तिकै फोहोर एकदमै फोहोर छ त्यो पछाडिपट्टिको, आउँदा मुसा एकदमै प्रशस्त लाग्छन्। त्यो गर्दाखेरि चाहिँ उहाँमा होइन टोक्यो होला, लियो होला, त्यति मात्रै हो। अब यो चाहिँ
अनि अघि तपाईँले भन्नुभयो नि आँखा र किडनीको कुरा गर्नुभयो, विभिन्न अङ्गहरू चाहिँ निकालिन्छन् भन्ने जुन त्यो भ्रम छरिएको छ, अफवाह फैलाइएको छ भनेर भनिरहँदा चाहिँ के के त्यो अङ्गहरू त्यो तस्करी हुने नै हो कोरोनाको नाममा भनेर जुन भनिरहेको कुरा गरिरहँदाखेरि चाहिँ त्यो भ्रम छ भने चिर्दिन्न, केही उदाहरणहरू छन् भने?
एकदमै त्यही मैले भने, त्यही नै मैले के भने भन्दाखेरि यहाँबाट काटेर मान्छे मरिसकेपछि काटेर होइन गाँजा तस्करी गरे जस्तो, सुन तस्करी जस्तो गाडीको तल डिकीमा लुकाएर लाने चिज यो होइन।
होइन।
कुरो बुझ्नुभयो नि?
तर त्यो मान्छेको मनोविज्ञान हेर्दाखेरि नि अब कोरोना हो, कोरोना फेरि लास सर्वसाधारणलाई छुन दिँदैन, आफन्तलाई छुन दिँदैन, सेनाले लगेर व्यवस्थापन गर्छ भनेर त्यहाँ मान्छेको मनोविज्ञानै त्यसरी भरिएको छ नि।
त्यसरी अफवाह फैलाउने मान्छेले त्यसरी भने। अब उहाँलाई छुन नदिनुको कारण पनि टेस्ट गरेछ होइन, मृत्यु भएपछि कोरोना देखियो, देखेपछि स्वाभाविकले प्रोटोकल के त्यही छ डब्लुएचओको कि सबलाई चाहिँ सुरक्षित तरिकाले के गर्ने, अन्त्येष्टि गर्ने, व्यवस्थापन गर्ने भन्ने भन्दा भन्दै त्यहाँ जान दिने कुरा पनि भएन होइन। उहाँ जानुभयो, ठिकै छ, हेर्नुभयो। र यो कुराले चाहिँ के गर्नुपर्छ भन्दा यो कुराले एक किसिमको भ्रम चिर्ने पनि एउटा अवसर पनि हामीले यसमा को रूपमा लिनु पर्यो कि होइन।
अवसर रूपमा लिनुपर्छ।
मान्छेले जसरी बुझिरहेका छन् नि त्यसरी हामीले एक त शिक्षाको कमीको कारणले गर्दा हो होइन, त्यति धेरै मान्छेलाई थाहा छैन यो विषयमा। र विज्ञानले पनि स्पष्ट रूपमा यो कुरालाई खण्डन गर्ने काम पनि त्यति साह्रो गर्नुहुन्न के होइन।
गर्नु
अब त्यहाँ भएको कुरा भनेको त्यही हो, सबको प्रकृति मैले पनि हेरेँ धेरै राम्रोसँग होइन। अब त्यहाँ काटेको के पनि देखिँदैन। अब मास्क भन्नु त उहाँ लाउँदाखेरि मास्क लाएर आउनु भएको थियो होला, पछि अर्को नयाँ मास्क फेर्दे होइन, बिरामी कोरोना भन्ने भयो होइन।
बिरामी भनेपछि मास्क फेरि कोरोना लागेको भनेपछि।
अनि अर्को कुरा चाहिँ उहाँ पार्किन्सनको समस्या छ है। पार्किन्सन भनेको चाहिँ के हो भन्दा शरीरको ब्यालेन्स नहुने, लड्ने, शरीर काप्ने होइन, तपाईँले कति देख्नु भएको छ। त्यो हुँदाखेरि मान्छे लड्छ, लड्ने ब्यालेन्स नै हुँदैन क्या, शरीरको सन्तुलन नै हुँदैन। उहाँमा धेरै कुन स्टेजमा थियो पार्किन्सनको होइन, अब त्यो हुँदा उहाँ धेरैचोटि लडेको र लडेको पनि हुनसक्छ कि। जस्तो लड्यो भने चाहिँ लडेको जुन पार्ट छ नि त्यो चाहिँ पहिलेदेखि नै त्यहाँ केही समस्या हुन्छ र मृत्यु भइसकेपछि त्यो शरीरको त्यो पार्टमा बढी चाँडो चाहिँ के हुन्छ, असर देखिन्छ कि, चाँडो त्यो पाक्छ कि, त्यो झर्छ।
असर
हामीले देखेको छौँ नि लामो समयसम्म शव राख्दाखेरि तान्दाखेरि मासु नै आउने त्यस्ता कुराहरू हुन्छन्।
आउने
त्यही भएर उहाँमा त पार्किन्सनको समस्या, अरू अरू पनि समस्या थियो होला होइन। र अर्को कुरो उहाँले के पनि भनिराख्नु भएको छ भन्दा म कन्भर्सेसन भयो मेरो बुवासँग भन्नुहुन्थ्यो उहाँ छोरीले, एक ठाउँमा 6 महिनादेखि हाम्रो कुराकानी नै भएको थिएन पनि भन्नुभएको छ होइन। उहाँको कति अब त्यो अलिक विक्षिप्त भएका बेलामा त्यो भनेको हो।
विचित्र अवस्थामा।
अर्को पहिलोचोटि भन्दा हामीमा कोरोना के पनि छैन, म सुरक्षित छु भनेर बुवाले भन्नुभयो, एकाएक कसरी फेरि कोरोना भयो भनेर उहाँले भन्नुभएको छ। फेरि अर्कोचोटि उहाँले नै के भन्नुभएको छ भन्दा छोरी हामीलाई त यहाँ विभेद गर्न थाले, कोरोना लागेकोलाई यतातिर अर्को ठाउँतिर, कोरोना नलागेकोलाई चाहिँ अर्को ठाउँमा राखेर अलिकति त्यस्तै खालको व्यवहार गर्न थालेका छन् भनेर पनि भने भनेर भनेको छ कि।
कुरो बुझ्नुभयो नि। अब त्यहाँ उसमा त कोरोना त लागेको लाग्दै नलागेको भन्ने होइन, त्यहाँ त 5-7 जना त मृत्यु भइसकेको छ होइन।
होइन, भइसकेको अवस्था छ,
त्यही भएर कोरोना लागेको थियो होइन, उहाँमा पनि शङ्का गरेको थियो होला, भलै पहिले चेक गर्दा थिएन, अब पहिले चेक गर्दा लागेन भन्दा सधैँ लाग्दैन भन्ने पनि होइन होइन, पछि लाग्यो होला।
होइन,
अब कहिलेकाहीँ होइन नलागेको पनि हुनसक्छ, त्यो टेस्ट गर्दा त्यो कोरोनाको चाहिँ PCR हुन्छ, त्यसले 100% रिजल्ट दिन्छ भन्ने पनि छैन।
छैन,
यो कुरा त आइसकेको छ, पोजिटिभ देखियो होला होइन, इरर पनि हुनसक्छ। तर जे भए पनि के बुझ्नु पर्यो भन्दाखेरि उहाँमा समस्या नै होइन भन्ने त होइन, उहाँलाई त श्वास प्रश्वासकै कारणले गर्दा समस्या आएको, त्यही भएर कोरोनाको शङ्का त हामीले उहाँलाई गर्नुपर्छ। र चाँडो उहाँको मृत्यु भयो, यसको कारण यो यसबाट हामीले के बुझ्नुपर्छ भन्दा हामीले हेलचेक्राइ गर्ने हो भने कोरोनाले के गर्दो रहेछ, ज्यानै होइन, जस्तै हार्ट एट्याक भएर मान्छे तुरुन्तै मर्छ नि भनेपछि 1-2 घन्टाको हाराहारीमा त्यस्ता घटना भएका छन् है।
ज्यानै लिन्छ।
1-2 घन्टाको एकजना यहीँ उसमै अलिकति अस्पताल लान ढिलो गरेको कारणले गर्दाखेरि परिवारका धेरै मान्छे 2-3 जना सदस्य एकैचोटिको मृत्यु भएको घटना छ यहीँ कोरोनाकै कारणले गर्दा है।
ए कोरोनाकै कारण
यो त्यो टेलिभिजनमा पनि आएको छ, सानो रूपमा लिनु हुँदैन।
यसलाई सानो रूपमा लिनु भएन।
धेरैले भनिरहेछन् तपाईँको यो पाइलट चाहिँ तपाईँको विजय लामाले भनिरहेका छन्, डक्टरले भनिरहेछन् यसलाई हेलचाकलाको विषय नबनाऊ। र अब उहाँको 65 के अरे 60 प्लस 62 वर्षको हुँदो रहेछ, ज्येष्ठ नागरिक होइन, उहाँ पनि होइन उमेरको हिसाबले पनि पार्किन्सनको समस्या यी कारणले गर्दाखेरि चाहिँ उहाँमा त्यो समस्या बेलैमा उपचार हुन नसकेर होइन कोरोनाको कारणले गर्दा त्यो एकदमै चाँडो त्यसरी मृत्यु भयो होइन। त्यो कारणले गर्दा अलिकति कन्फ्युजन चाहिँ यता जेलरलाई पनि कन्फ्युजन भयो, किन यति तुरुन्तै मर्ने खालको त मान्छे थिएन भन्ने भयो होइन, उहाँलाई कन्फ्युज भयो। यतातिर बाटोमा आउँदा आउँदै नआउँदा आउँदै मृत्यु भइसकिसकेपछि प्रशासनले हस्पिटल उसले पनि त्यति धेरै वास्ता गरेन, जेलबाट आएको मान्छे मृत्यु भयो, मृत्यु भइसकेपछि लगेर के गरिदियो तपाईँको शवगृहमा राखिदियो, त्यति राम्रो व्यवस्थापन हुन सकेन।
सब
त्यो कारणले गर्दा शवको प्रकृति त्यस्तो भयो र अहिले आएर यस्तो खालको चाहिँ अफवाह एउटा चाहिँ काण्ड भनौँ न, यसले चाहिँ यस्तो भयो भनेर चाहिँ हामीले बुझौँ यसलाई होइन।
हुन्छ। अब हामी
र
अन्तिममा पनि छौँ हामी। अब अलि आम सर्वसाधारणमा जुन भएछ नि, यो त एकदमै व्यापक रूपमा देश विदेशमा झाँगिएर फैलिसक्यो यो सामाजिक सञ्जाल तातेपछि होइन, त्यो अवस्था हुन्छ। अब ठ्याक्कै सर्वसाधारणलाई भयभीत अवस्थामा हुनुहुन्छ, के सन्देश दिनु
अब यसले त के गर्छ त भन्दा भोलि चाहिँ कोही कोरोना लाग्यो भने त अङ्ग तस्कर मार्ने रहेछ, अङ्ग मारेर अङ्ग तस्कर गर्दो रहेछ भनेर कोही अस्पताल जाने मान्छे के गर्छन्, डराउँछन्, उपचार गर्न के गर्छन्, जाँदैनन्, रोगलाई लुकाएर बस्छन्, त्यसले झन् सनसनीपूर्ण हुनसक्छ एक नम्बरमा।
हुनसक्छ?
त्यही भएर यस्ता अफवाहले दुःख दिने हामीलाई नै भए, हामी लुकाउँछौँ होइन, त्यहाँ लगेर चाहिँ भेन्टिलेटरमा राखिदिने हो, आइसियुमा राख्ने हो, मार्ने हो, मारेपछि त 25 लाख आउँछ अरे, कसले दिन्छ 25 लाख, कसले दिने हो 25 लाख अरे, थोरै पैसा हो, डब्लुएचओले दियो भनिरहेछन्, डब्लुएचओले त मागेर चल उ गर्ने हो। हाम्रै नेपालले चाहिँ कति बुझाउँछ वार्षिक डब्लुएचओलाई, अमेरिकाले चाहिँ तपाईँको त्यो लगानी चाहिँ के सहयोग चाहिँ रोकिदिइसक्यो, टाट पल्टिने अवस्था आइसक्यो डब्लुएचओको, अनि डब्लुएचओले चाहिँ प्रत्येक मृत्युको चाहिँ तपाईँको 25 लाख दिन्छ, यहाँ कति झन्डै 10 लाखको हाराहारीमा मृत्यु भइसक्यो विश्वभरि, सक्छ दिन।
हो,
त्यही भएर यो 25 लाखको जुन हावा छ, अफवाह छ, त्यतातिर पनि नलागौँ। अङ्ग तस्कर भन्ने कुरा छ, त्यो पनि एकदमै अफवाह हो होइन, त्यो चाहिँ नबुझ्ने मान्छेले होइन, त्यो खसी काटे जस्तो बुझ्ने मान्छेले चाहिँ होइन भन्ने कुराहरू हुन् होइन। एउटा के अरे मोटरसाइकलको पाटपुर्जा चोरेर अर्कोमा हाल्ने त्यस्तै खालका फटाहाहरूले भन्ने मान्छे कुरा हो नि यो होइन, एक नम्बरमा। अर्को नम्बरमा त्यति सजिलो छैन यो अङ्ग प्रत्यारोपण भन्ने कुरा होइन, यो एकजनाले गर्ने मात्रै होइन। अब यदि वीर अस्पताल लाग्ने हो भने त त्यहाँ पुरै टिम लागेको हुनुपर्छ, एकजना व्यक्तिले खुसुर्क चोरेर होइन यो मेमोरी कार्ड चोरेर खुसुर्क गोजीमा हाले जस्तो पनि होइन, एउटाले गर्ने पनि होइन।
सम्भव छैन। हो, होइन।
त्यही भएर त्यहाँ डक्टरलाई म मार्छु, आगो लगाउँछु यस्ता भन्ने जुन अफवाहमा जुन कुराहरू गर्ने मान्छे छन्, कहिलेकाहीँ चाहिँ के देखिन्छ भन्दाखेरि हस्पिटलमा चाहिँ हामीले सुन्दै आएको भनेको चाहिँ एउटा गिरोह छ, जहाँ हस्पिटलमा काण्ड हुने बित्तिकै त्यो गिरोह त्यहाँ पुग्छ कि, अनि बार्गेनिङ गर्छ पैसाको होइन, एकदमै 100%।
यो सत्य हो।
जो जहाँ चाहिँ तपाईँको त्यो हस्पिटलमा चाहिँ तपाईँको केही केस हुन्छ अनि केस पुग्न चाहिँ ढुङ्गामुढा गर्न पनि त्यही त्यो परिवारका सदस्य जाँदैनन्, त्यहाँ हुँदै हुँदैन, एकदमै फरक मान्छेहरू चाहिँ त्यहाँ पुगेका हुन्छन्। त्यो तपाईँले योभन्दा अगाडि हस्पिटलमा जाँदा यस्ता घटनाहरू भएका छन्, त्यहाँ हेर्नुभयो भने चाहिँ त्यहाँ एकदमै भन्दा आफै खोजेर जान्छन् कि त्यहाँ काण्ड है भन्ने बित्तिकै त्यहाँ मान्छे ढुङ्गा हान्न पुग्छन् अनि त्यहाँ चाहिँ बार्गेनिङ गर्छन् अनि पैसा लिएर हिँड्ने मान्छेहरू, त्यो कुराहरू समाचारमा एकदमै आएको छ स्पष्ट रूपमा। त्यस्ता व्यक्ति पनि हुन सक्छन्। र पछिल्लो समयमा सोसियल मिडियामा अथवा कराउनेहरू अभियन्ताहरूलाई त हट इस्यु नै चाहिएको छ होइन। त्यसको पछाडि फेरि चाहिँ युट्युबका च्यानलहरू, सोसियल मिडियाहरू लागिहाल्छन् र हो हो भन्दै कि केही चाहिँ अनलाइनहरू, केही टेलिभिजनहरू पनि होइन, अहिले पछिल्लो समयमा मैले यसो हेरेँ, त्यो दुःखद कुरा हो, केही युट्युब टेलिभिजनहरू चाहिँ युट्युबको लाइनमा चाहिँ गइसकेका रहेछन् है।
त्यही लाइन गइसक्यो।
ती मैले देखेँ जसले त्यहाँ टेलिभिजन, राष्ट्रिय टेलिभिजन भन्नेहरू मैले त्यहाँ गएँ, समाचार सम्प्रेषण गरेँ, तिनीहरूको पनि हैसियत पछिल्लो समयमा चाहिँ युट्युबको जत्तिकै पत्रकारिता रहेछ होइन। त्यो एकपक्षीय आयो कि पीडितले त के भन्छ के भन्दैन कि पीडाको अवस्थामा के हो त यसको धारणा नआइकन, छानबिन नगरिकन, सत्य तथ्य थाहा नभइकन त सम्प्रेषण होको भरमा एकजनाले भनेको आधारमा भन्नै भएन।
तर यो आधिकारिक धारणा अस्पतालबाट अथवा सम्बन्धित व्यक्ति विज्ञबाट त्यो धारणा आएन।
यसले त कति ठुलो आघात पुर्यायो भन्नुहोस् त, स्वास्थ्यकर्मीलाई कति ठुलो आघात पुर्यायो। अहिले फ्रन्टलाइनमा काम गरेका मान्छेहरू छन्, दिनरात नभनिकन तनावमा छन्, तिनीहरूको मनोबल कति गिरो होला, अस्पतालको मनोबल कति गिरो होला, आम व्यक्तिको हामी सर्वसाधारणले चाहिँ कति नकारात्मक मनस्थिति भयो राज्यप्रति, स्वास्थ्यकर्मीप्रति, त्यसको जिम्मेवार को त होइन त?
हो, जिम्मेवार को हो अब यसमा?
कुनै पनि सबैले जतिले टाइटल तपाईँको टेलिभिजनदेखि लिएर युट्युबदेखि लिएर के टेलिभिजनले टाइटलै चाहिँ अङ्ग चाहिँ यसरी चोरेको निकालेको भनेरै टाइटल राखेको छ कि भनेपछि यसको जिम्मेवार को त भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो।
निकाल
त्यही भएर परिवारका सदस्यहरूले पनि यो कुरा बुझ्नु एकदमै जरुरी छ होइन, र आम पब्लिकले पनि यो कुरा पनि बुझ्नु जरुरी छ। र यस्ता इस्युमा एकदमै संवेदनशील इस्यु, मानवीय संवेदनासँग चाहिँ जोडिएको विषयमा यो हेल्थ चेकलाइको विषय, यो भ्युवरको विषय होइन, त्यो हल्का टिप्पणीको विषय चाहिँ पक्कै पनि यो होइन।
हल्का टिका टिप्पणी गर्नु
यो केसबाट हामीले सबैले चाहिँ के गरौँ, शिक्षा लियौँ। र मलाई त अघि पनि मैले भने यस्तै हो भने यहाँ भोलि जातीय दङ्गा, तोडफोड होइन, ठुलो हिंसा यो सोसियल मिडियाको कारणले गर्दा, युट्युबको कारणले गर्दा नहोला भन्ने चाहिँ मैले हिजोको जुन काण्ड त्यहाँ अलिकति भड्केको हुने बित्तिकै मैले हेरेँ थियो होइन, त्यहाँ अलिकति थोरै भड्किने बित्तिकै त्यहाँको अवस्था के हुन्थ्यो, फरक। हस्पिटल हो नि त त्यो, संवेदनशील, कति त्यहाँ बिमारी होला होइन, हामी जस्तो मान्छे त्यहाँ बिमारी पर्दा जाने हस्पिटल त्यही वीर हस्पिटल हो होइन।
संवेदनशील एरिया। हो हो।
हाम्रो चाहिँ मनमा चाहिँ हाम्रो चाहिँ आघात परेको छ नि त, चोट पुर्याएको छ नि त, हामीले कति सेवा लियौँ त्यहाँबाट होइन, त्यस्तो गर्ला त होइन। सामान्य कुरालाई पनि हामीले नबुझिकन सनसनीपूर्ण बनायौँ, यो एकदमै दुःखद कुरा हो र आगामी दिनमा यस्ता घटनाहरू नहुन् भन्ने चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु।
यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद।